नमस्ते सबैलाई, स्वागत छ तपाईलाई यस च्यानलमा। हामी नेपाली भाषा बोल्नेहरूको लागि जापानी भाषा सरल र रमाइलो तरिकाले सिकाउने जमर्को सहित विभिन्न भिडियोहरू प्रस्तुत गर्दै आइरहेको छौँ। आज हामी दैनिक जीवनमा उपयोगी जान्नैपर्ने जापानी वाक्यहरू सिक्नेछौँ, जसको नेपाली उच्चारण सहित भिडियोमा प्रस्तुत गरेका छौँ, जसले गर्दा तपाईलाई आत्मविश्वासका साथ बोल्न मद्दत पुग्नेछ। यदि तपाई नयाँ सिक्दै हुनुहुन्छ वा पहिले नै अभ्यास गरिरहनु भएको छ भने पनि यी वाक्यहरूले तपाईको जापानिज भाषा क्षमता बढाउन मद्दत गर्नेछ। त्यसैले पुरा भिडियो हेर्नुहोला। अब सुरु गरौँ। आज मौसम राम्रो छ भनेर जापानिजमा भन्नको लागि केउवा इई तेन्की देसने भनेर भन्नु पर्यो। के भन्नु पर्यो? केउवा इई तेन्की देसने। यो भनेको आज मौसम राम्रो छ भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्। केउवा इई तेन्की देसने। अर्को छ, तपाई कहाँ जान लाग्नु भएको छ? तपाई कहाँ जान लाग्नु भएको छ भनेर जापानिजमा प्रश्न गर्नु परेमा दोको नि इकिमासु का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? दोको नि इकिमासु का भनेर प्रश्न गर्नु पर्यो। यो भनेको तपाई कहाँ जान लाग्नु भएको छ भनेर जापानिजमा प्रश्न गरेको हो। दोको नि इकिमासु का भनेर प्रश्न गर्नुपर्छ। अर्को छ, तपाई के गर्दै हुनुहुन्छ? तपाई के गर्दै हुनुहुन्छ भनेर जापानिजमा प्रश्न गर्नको लागि नानी ओ सितेइमासु का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? नानी ओ सितेइमासु का। यो भनेको तपाई के गर्दै हुनुहुन्छ भनेर जापानिजमा प्रश्न गरेको हो। नानी ओ सितेइमासु का। अर्को छ, तपाई अहिले व्यस्त हुनुहुन्छ? तपाई अहिले व्यस्त हुनुहुन्छ भनेर जापानिजमा प्रश्न गर्नको लागि इमा इसोगासी देसु का भनेर प्रश्न गर्नु पर्यो। के भन्नु पर्यो? इमा इसोगासी देसु का भनेर प्रश्न गर्नुपर्छ। यो भनेको तपाई अहिले व्यस्त हुनुहुन्छ भनेर जापानिजमा प्रश्न गरेको हो। इमा इसोगासी देसु का भनेर प्रश्न गर्नु पर्यो है। अर्को छ, यो के हो? यो के हो भनेर जापानिजमा प्रश्न गर्नको लागि कोरेवा नान देसु का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कोरेवा नान देसु का भनेर प्रश्न गर्नु पर्यो। यो भनेको यो के हो भनेर जापानिजमा प्रश्न गरेको हो। कोरेवा नान देसु का। अर्को छ, तपाईको रुचि के हो? तपाईको रुचि के हो भनेर जापानिजमा प्रश्न गर्नको लागि आनाता नो स्युमी वा नान देसु का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? आनाता नो स्युमी वा नान देसु का भनेर प्रश्न गर्नु पर्यो। यो भनेको तपाईको रुचि के हो भनेर जापानिजमा प्रश्न गरेको हो। आनाता नो स्युमी वा नान देसु का भनेर भन्नु पर्यो है। अर्को छ, यसको मूल्य कति छ? यसको मूल्य कति छ भनेर जापानिजमा प्रश्न गर्नको लागि इकुरा देसु का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इकुरा देसु का। यो भनेको यसको मूल्य कति छ भनेर जापानिजमा प्रश्न गरेको हो। इकुरा देसु का। अर्को छ, टोयलेट कहाँ छ? टोयलेट कहाँ छ भनेर जापानिजमा प्रश्न गर्नको लागि तोइरे वा दोको देसु का भनेर प्रश्न गर्नु पर्यो। के भन्नु पर्यो? तोइरे वा दोको देसु का। यो भनेको टोयलेट कहाँ छ भनेर जापानिजमा प्रश्न सोधेको हो। तोइरे वा दोको देसु का। अर्को छ, धेरै धन्यवाद। धेरै धन्यवाद भनेर जापानिजमा भन्नको लागि आरिगातो गोजाइमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? आरिगातो गोजाइमास। यो भनेको धेरै धन्यवाद भन्ने बुझिन्छ। आरिगातो गोजाइमास। अर्को छ, के तपाई ठिक हुनुहुन्छ? के तपाई ठिक हुनुहुन्छ भनेर जापानिजमा प्रश्न सोध्नको लागि दाइजोबु देसु का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? दाइजोबु देसु का। यो भनेको के तपाई ठिक हुनुहुन्छ भनेर जापानिजमा प्रश्न गरेको हो। दाइजोबु देसु का। अर्को छ, मलाई खुसी लाग्यो। मलाई खुसी लाग्यो भनेर जापानिजमा भन्नको लागि उरेसी देस भनेर भन्नु पर्यो। के भन्नु पर्यो? उरेसी देस। यो भनेको मलाई खुसी लाग्यो भन्ने बुझिन्छ। उरेसी देस। अर्को छ, म थाकेको छु। म थाकेको छु भनेर जापानिजमा भन्नको लागि चुकारेतेइमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? चुकारेतेइमास। यो भनेको म थाकेको छु भन्ने बुझिन्छ। चुकारेतेइमास। अर्को छ, त्यो राम्रो लाग्यो। त्यो राम्रो लाग्यो भनेर जापानिजमा भन्नको लागि सोरेवा इई देसने भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सोरेवा इई देसने। यो भनेको त्यो राम्रो लाग्यो भन्ने बुझिन्छ। सोरेवा इई देसने। अर्को छ, कृपया ध्यान दिनुहोस्। कृपया ध्यान दिनुहोस् भनेर जापानिजमा भन्नको लागि की ओ चुकेते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? की ओ चुकेते कुदासाई। यो भनेको कृपया ध्यान दिनुहोस् भन्ने बुझिन्छ। की ओ चुकेते कुदासाई। अर्को छ, तपाई कहाँ जान चाहनुहुन्छ? तपाई कहाँ जान चाहनुहुन्छ भनेर जापानिजमा प्रश्न गर्नको लागि दोको नि इकिताई देसु का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? दोको नि इकिताई देसु का भनेर प्रश्न गर्नु पर्यो। यो भनेको तपाई कहाँ जान चाहनुहुन्छ भनेर जापानिजमा प्रश्न गरेको हो। दोको नि इकिताई देसु का। अर्को छ, कृपया नक्सा देखाउनुहोस्। कृपया नक्सा देखाउनुहोस् भनेर जापानिजमा भन्नको लागि चिजु ओ मिसेते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? चिजु ओ मिसेते कुदासाई। यो भनेको कृपया नक्सा देखाउनुहोस् भन्ने बुझिन्छ। चिजु ओ मिसेते कुदासाई। अर्को छ, तपाई रेल चढ्नुहुन्छ भनेर जापानिजमा प्रश्न गर्नको लागि देन्स्या नि नोरिमासु का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? देन्स्या नि नोरिमासु का भनेर प्रश्न गर्नु पर्यो। यो भनेको तपाई रेल चढ्नुहुन्छ भनेर जापानिजमा प्रश्न गरेको हो। देन्स्या नि नोरिमासु का। अर्को छ, तपाईको सिफारिस के हो? तपाईको सिफारिस के हो भनेर जापानिजमा प्रश्न गर्नको लागि ओसुसुमे वा नान देसु का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओसुसुमे वा नान देसु का। यो भनेको तपाईको सिफारिस के हो भनेर जापानिजमा प्रश्न गरेको हो। ओसुसुमे वा नान देसु का। अर्को छ, म यो किन्न चाहन्छु। म यो किन्न चाहन्छु भनेर जापानिजमा भन्नको लागि कोरे वा खाइताई देसु भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कोरे वा खाइताई देसु। यो भनेको म यो किन्न चाहन्छु भन्ने बुझिन्छ। कोरे वा खाइताई देसु। अर्को छ, कृपया रसिद दिनुहोस्। कृपया रसिद दिनुहोस् भनेर जापानिजमा भन्नको लागि रेसित्तो ओ कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? रेसित्तो ओ कुदासाई। यो भनेको कृपया रसिद दिनुहोस् भन्ने बुझिन्छ। रेसित्तो ओ कुदासाई। अर्को छ, त्यो गाह्रो छ। त्यो गाह्रो छ भनेर जापानिजमा भन्नको लागि सोरे वा मुजुखासी देसु भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सोरे वा मुजुखासी देसु। यो भनेको त्यो गाह्रो छ भन्ने बुझिन्छ। सोरे वा मुजुखासी देसु। अर्को छ, कृपया सहयोग गर्नुहोस्। कृपया सहयोग गर्नुहोस् भनेर जापानिजमा भन्नको लागि तेचुदात्ते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? तेचुदात्ते कुदासाई। यो भनेको कृपया सहयोग गर्नुहोस् भन्ने बुझिन्छ। तेचुदात्ते कुदासाई। अर्को छ, कृपया चुप लाग्नुहोस्। कृपया चुप लाग्नुहोस् भनेर जापानिजमा भन्नको लागि सिजुका नि सिते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सिजुका नि सिते कुदासाई। यो भनेको कृपया चुप लाग्नुहोस् भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्। सिजुका नि सिते कुदासाई। अर्को छ, कृपया छिटो गर्नुहोस्। कृपया छिटो गर्नुहोस् भनेर जापानिजमा भन्नको लागि इसोइदे कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इसोइदे कुदासाई। यो भनेको कृपया छिटो गर्नुहोस् भन्ने बुझिन्छ। इसोइदे कुदासाई। अर्को छ, कृपया पानी दिनुहोस्। कृपया पानी दिनुहोस् भनेर जापानिजमा भन्नको लागि ओमिजु ओ कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओमिजु ओ कुदासाई। यो भनेको कृपया पानी दिनुहोस् भन्ने बुझिन्छ। ओमिजु ओ कुदासाई। अर्को छ, कृपया मेनु देखाउनुहोस्। कृपया मेनु देखाउनुहोस् भनेर जापानिजमा भन्नको लागि मेनु ओ मिसेते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? मेनु ओ मिसेते कुदासाई। यो भनेको कृपया मेनु देखाउनुहोस् भन्ने बुझिन्छ। मेनु ओ मिसेते कुदासाई। अर्को छ, म यो चाहन्छु। म यो चाहन्छु भनेर जापानिजमा भन्नको लागि वातासी वा कोरे गा होसी देसु भनेर भन्नु पर्यो। के भन्नु पर्यो? वातासी वा कोरे गा होसी देसु। यो भनेको म यो चाहन्छु भन्ने बुझिन्छ। वातासी वा कोरे गा होसी देसु। अर्को छ, म किनमेल गर्न जान चाहन्छु। म किनमेल गर्न जान चाहन्छु भनेर जापानिजमा भन्नको लागि खाइमोनो नि इकिताई देसु भनेर भन्नु पर्यो। के भन्नु पर्यो? खाइमोनो नि इकिताई देसु। यो भनेको म किनमेल गर्न जान चाहन्छु भन्ने बुझिन्छ। खाइमोनो नि इकिताई देसु। अर्को छ, म अध्ययन गर्न चाहन्छु।
म अध्ययन गर्न चाहन्छु भनेर जापानिजमा भन्नको लागि बेनक्यौ सिताई देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? बेनक्यौ सिताई देश। यो भनेको म अध्ययन गर्न चाहन्छु भन्ने बुझिन्छ। बेनक्यौ सिताई देश। अर्को छ, अहिले कति बजे भएको छ? अहिले कति बजे भएको छ भनेर जापानिजमा भन्नको लागि नान्जी देशका भनेर प्रश्न गर्नु पर्यो। के भन्नु पर्यो? नान्जी देशका। यो भनेको अहिले कति बजे भएको छ भनेर जापानिजमा प्रश्न गरेको हो। नान्जी देशका। अर्को छ, अहिले कति मिनेट भएको छ? अहिले कति मिनेट भएको छ भनेर जापानिजमा प्रश्न गर्नको लागि इमा नानपुन देशका भनेर प्रश्न गर्नु पर्यो। के भन्नु पर्यो? इमा नानपुन देशका भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको अहिले कति मिनेट भएको छ भनेर जापानिजमा प्रश्न गरेको हो। इमा नानपुन देशका। अर्को छ, कृपया 1 मिनेट पर्खिनुहोस्। कृपया 1 मिनेट पर्खिनुहोस् भनेर जापानिजमा भन्नको लागि इप्पुन दाके मात्ते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इप्पुन दाके मात्ते कुदासाई। यो भनेको कृपया 1 मिनेट पर्खिनुहोस् भन्ने बुझिन्छ। इप्पुन दाके मात्ते कुदासाई। अर्को छ, के पानी परेको छ? के पानी परेको छ भनेर जापानिजमा प्रश्न गर्नको लागि आमेगा फुत्तेइमास्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? आमेगा फुत्तेइमास्का। यो भनेको के पानी परेको छ भनेर जापानिजमा प्रश्न गरेको हो। आमेगा फुत्तेइमास्का। अर्को छ, मौसम राम्रो छ। मौसम राम्रो छ भनेर जापानिजमा भन्नको लागि तेन्कीगा इई देस्ने भनेर भन्नु पर्यो। के भन्नु पर्यो? तेन्कीगा इई देस्ने। यो भनेको मौसम राम्रो छ भन्ने बुझिन्छ। तेन्कीगा इई देस्ने। अर्को छ, कृपया मद्दत गर्नुहोस्। कृपया मद्दत गर्नुहोस् भनेर जापानिजमा भन्नको लागि तासुकेते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? तासुकेते कुदासाई। यो भनेको कृपया मद्दत गर्नुहोस् भन्ने बुझिन्छ। तासुकेते कुदासाई। अर्को छ, के गर्नुपर्छ? के गर्नुपर्छ भनेर जापानिजमा प्रश्न गर्नको लागि दौसितारा इई देशका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? दौसितारा इई देशका भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको के गर्नुपर्छ भनेर जापानिजमा प्रश्न गरेको हो। दौसितारा इई देशका। अर्को छ, के तपाई अङ्ग्रेजी बोल्न सक्नुहुन्छ? के तपाई अङ्ग्रेजी बोल्न सक्नुहुन्छ भनेर जापानिजमा प्रश्न गर्नको लागि एइगो हो हानासेमास्का भनेर प्रश्न गर्नु पर्यो। के भन्नु पर्यो? एइगो हो हानासेमास्का भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको के तपाई अङ्ग्रेजी बोल्न सक्नुहुन्छ भनेर जापानिजमा प्रश्न गरेको हो। एइगो हो हानासेमास्का। अर्को छ, मलाई यो मनपर्छ। मलाई यो मनपर्छ भनेर जापानिजमा भन्नको लागि वातासिवा कोरेगा सुकी देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? वातासिवा कोरेगा सुकी देश। यो भनेको मलाई यो मनपर्छ भन्ने बुझिन्छ। वातासिवा कोरेगा सुकी देश। अर्को छ, मलाई यो खासै मन पर्दैन। मलाई यो खासै मन पर्दैन भनेर जापानिजमा भन्नको लागि आमारी सुकी देवा आरिमासेन भनेर भन्नु पर्यो। के भन्नु पर्यो? आमारी सुकी देवा आरिमासेन। यो भनेको मलाई यो खासै मन पर्दैन भन्ने बुझिन्छ। आमारी सुकी देवा आरिमासेन। अर्को छ, म बाटो हराए। म बाटो हराए भनेर जापानिजमा भन्नको लागि मिचिनी मायो इमासिता भनेर भन्नु पर्यो। के भन्नु पर्यो? मिचिनी मायो इमासिता। यो भनेको म बाटो हराए भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर एकपटक फेरि सुन्नुहोस्। मिचिनी मायो इमासिता। अर्को छ, होटेल कहाँ छ? होटेल कहाँ छ भनेर जापानिजमा प्रश्न गर्नको लागि होतेरुवा दोको देशका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? होतेरुवा दोको देशका भनेर प्रश्न गर्नु पर्यो। यो भनेको होटेल कहाँ छ भनेर जापानिजमा प्रश्न गरेको हो। होतेरुवा दोको देशका। अर्को छ, म बस चढ्न चाहन्छु। म बस चढ्न चाहन्छु भनेर जापानिजमा भन्नको लागि बासुनी नोरिताई देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? बासुनी नोरिताई देश। यो भनेको म बस चढ्न चाहन्छु भन्ने बुझिन्छ। बासुनी नोरिताई देश। अर्को छ, कृपया बाटो देखाउनुहोस्। कृपया बाटो देखाउनुहोस् भनेर जापानिजमा भन्नको लागि मिचिओ ओसिएते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? मिचिओ ओसिएते कुदासाई। यो भनेको कृपया बाटो देखाउनुहोस् भन्ने बुझिन्छ।
मिची ओ ओसिएते कुदासाई। अर्को छ मलाई त्यसो लाग्दैन। मलाई त्यसो लाग्दैन भनेर जापानिजमा भन्नको लागि वाताशी वा सौ ओमोइमासेन भनेर भन्नु पर्यो। के भन्नु पर्यो? वाताशी वा सौ ओमोइमासेन। यो भनेको मलाई त्यसो लाग्दैन भन्ने बुझिन्छ। वाताशी वा सौ ओमोइमासेन। अर्को छ मलाई पनि त्यसै लाग्छ। मलाई पनि त्यसै लाग्छ भनेर जापानिजमा भन्नको लागि वाताशी मो सौ ओमोइमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? वाताशी मो सौ ओमोइमास। यो भनेको मलाई पनि त्यसै लाग्छ भन्ने बुझिन्छ। वाताशी मो सौ ओमोइमास। अर्को छ यो एकदम राम्रो छ। यो एकदम राम्रो छ भनेर जापानिजमा भन्नको लागि तोतेमो ii देसने भनेर भन्नु पर्यो। के भन्नु पर्यो? तोतेमो ii देसने भनेर भन्नु पर्यो। यो भनेको यो एकदम राम्रो छ भन्ने बुझिन्छ। तोतेमो ii देसने। अर्को छ मलाई यो खासै मन पर्दैन। मलाई यो खासै मन पर्दैन भनेर जापानिजमा भन्नको लागि आमारी सुकी देवा आरिमासेन भनेर भन्नु पर्यो। के भन्नु पर्यो? आमारी सुकी देवा आरिमासेन। यो भनेको मलाई यो खासै मन पर्दैन भन्ने बुझिन्छ। आजको भिडियो यहीँ सकिन्छ। पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद। म आशा गर्छु कि यी जापानी वाक्यहरूले तपाईको कामको समयमा बोलिने भाषाको स्तर सुधार गर्न मद्दत गर्नेछ। यदि यो भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्नुहोस्। पुनः अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।